रासोपाको एजेन्डा खोइ भन्नेहरूलाई जवाब दिँदै रासोपाले आफ्नो 5 बुँदे करार पत्र सार्वजनिक गरेको छ, जसको 1 नम्बरमा सदाचार र असल शासन, 2 नम्बरमा मध्यम वर्गीय विस्तार, 3 नम्बरमा काम काम र काम, 4 नम्बरमा कनेक्टिभिटी र 5 नम्बरमा प्रवास राखेको छ। करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। पार्टीले भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्दै नीतिगत, आचरणगत र संस्थागत सुधार मार्फत विश्वास योग्य राज्य निर्माण गर्ने लक्ष्य लिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो चाहिँ सार्वजनिक गरेको यो करार पत्र धेरैजनाले के हो करार भनेको, के हो करार भनेको भनेर भन्नुभएको रहेछ। धेरैजनाले नबुझ्नु भएको रहेछ। यो भनेको चाहिँ ग्यारेन्टी पत्र हो। यो चाहिँ म 5 वर्षभित्रमा यो काम गर्छु, एनी how गर्छु, यदि गरेन भने तिमीहरू जनताले चाहिँ कारवाही गर्न पाउँछौ, हामीलाई जुत्ताको माला लाउन सक्छौ, कालो मासु दल्न सक्छौ, जेल हाल्न सक्छौ भनेर एउटा ग्यारेन्टी पत्र हो यो। पार्टीका घोषणापत्रहरू त धेरै सुन्यो होला होइन, अहिलेसम्म कैयौँवटा दलका कतिवटा चाहिँ घोषणापत्र पढियो होला, सुन्यो होला, चुनाव सके पछाडि ती घोषणापत्र कहाँ पुगे, कता गए कसैलाई पनि थाहा छैन होइन। यो भनेको एउटा ग्यारेन्टी पत्र हो। यो पत्रलाई सबैजनाले सुरक्षित तरिकाले मोबाइलमा सेभ गरेर अथवा प्रिन्ट आउट गरेर निकालेर राख्नु होला। मैले चाहिँ राखिसकेको छु होइन, प्रिन्ट आउट गरेर होइन, सबैजनाले राख्नु होला। 5 वर्षभित्रमा यो काम हुनपर्छ, गर्छु भनेर भनेपछि हुनपर्छ, अन्यथा हामी सजाय दिन्छौँ। पहिलो नम्बरमा सजाय मबाट सुरु हुन्छ, मैले सजाय दिन सुरु गर्छु, मैले भिडियो बनाउन सुरु गर्छु। त्यो भएर अहिलेको अब भनेको 17 दिन मात्रै बाँकी छ घन्टीमा भोट हाल्नलाई। सबैजनाले केही नसोचिकन 5 वर्षको लागि हामीले समय दिनुपर्छ। करिब 75 वर्षदेखि होइन, 70-75 वर्षदेखि कुनै पनि एउटा कार्यकाल प्रधानमन्त्रीले अहिले 5 वर्ष कार्यकाल अहिलेसम्म 75 वर्षदेखि निभाएको छैन भने पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि चान्स दिनुपर्ने हुन्छ है त।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज आफ्नो करार पत्र सार्वजनिक गरेको छ। नागरिक करार पत्र नाम दिएको यो पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनाव पछाडि यदि आम सर्वसाधारणले रासोपालाई बहुमत दिएर रासोपाको सरकार बनेको खण्डमा 5 वर्षभित्रमा आफूले गर्न सक्ने 5वटा मुख्य कामहरूलाई, 5वटा विषयवस्तुहरूलाई प्राथमिकतामा राखेर उसले आज आफ्नो करार पत्र सार्वजनिक गरेको छ। र रासोपाको यो एउटा नयाँ अवधारणा पनि हो साथीहरू, कि नागरिकसँग जानुभन्दा पहिला हामीले यो यो काम गर्छौँ भनेर करार गर्ने, यानि कि बाचा गर्ने। त्यो यदि करार गरे अनुसार पुरा गर्न सकिएन, त्यो काम गर्न सकिएन भने अर्को चुनावमा नागरिकले नै सजाय दिने भन्ने यो किसिमको अवधारणालाई लिएर यसरी चाहिँ करार पत्र नै आज सार्वजनिक गरेको छ रासोपाले। र उसले आज यो करार पत्र सार्वजनिक गर्दै गर्दाखेरिमा 5वटा मुख्य विषयलाई आधार बनाएको छ साथीहरू। 5 वर्षभित्र गर्न सकिने र नेपालमा गर्नै पर्ने 5वटा मुख्य विषयहरू छन्। रासोपाको बुझाइमा नम्बर 1 मा छ सदाचार र असल शासन, नीति आचरण र संस्थागत सुधारको लागि भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्ने भनेको छ। त्यस्तै गरेर नेपालको सरकारी सेवालाई डिजिटलाइजेसन गर्ने, लाइन होइन अनलाइन नीति लिने, त्यस्तै गरेर भ्रष्टाचारका सूचकाङ्कहरूलाई व्यापक भारी रूपमा चाहिँ सुधार गर्ने र 2046 साल यता सबै सरकारी उच्च पदमा रहेर काम गरेकाहरूको सम्पत्ति छानबिन गर्न एउटा चाहिँ उच्च आयोग गठन गर्ने। नम्बर 1 बुँदामा यी कुराहरू समेटेको छ साथीहरू। र दोस्रो नम्बर बुँदा छ मध्यमवर्गीय विस्तार। यसमा भनेको छ कि देशको वार्षिक औसत प्रति व्यक्ति आय $3000 पुर्याउने र देशको कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर पुर्याउने, 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षामा व्यापक सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षा जस्ता विभिन्न कुराहरू छन् साथीहरू। र मध्यमवर्गीय विस्तारमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ सबै नागरिकहरूलाई वित्तीय सेवाको पहुँच दिने, यी यावत कुराहरू दोस्रो बुँदामा समेटेको छ। र तेस्रो छ साथीहरू काम, काम र काम। पछिल्लो समय युवाहरू विदेश पलायन हुने क्रम निकै बढेपछि यी सबै कुराहरूलाई मध्यनजर गर्दै सम्मानित, सुरक्षित र समावेशी 12 लाख रोजगारी सिर्जना गर्ने भनेको छ। र यो 12 लाख रोजगारी सिर्जना गर्नको निम्ति केही क्षेत्रहरू तोकेको छ रासोपाले। ती क्षेत्रहरूमध्ये IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा व्यापार, यी यावत कुराहरूमा व्यापक रूपमा रोजगारीको सिर्जना गर्ने यी यावत क्षेत्रहरूमा भनेको छ। त्यस्तै गरेर चौथो बुँदा छ साथीहरू कनेक्टिभिटी। देशको एउटा भूगोल र अर्को भूगोललाई सजिलै जोड्नको निम्ति हामीलाई गुणस्तरीय सडकको आवश्यकता पर्छ। त्यस्तै गरेर अहिलेको दुनियाँमा इन्टरनेटको आवश्यकता पर्छ, हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ। यी यावत कुराहरूलाई मध्यनजर गर्दै 5 वर्षभित्रमा 15,000 मेगावाट बिजुली निकाल्ने, 30,000 किलोमिटर राष्ट्रिय सडक निर्माण गर्ने र 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजनाहरू सम्पन्न गर्ने भनेको छ।
त्यस्तै गरेर पाँचौं र अन्तिम बुँदा छ साथीहरू, प्रवास। यो बुँदा विशेष गरेर प्रवासमा रहेका नेपालीहरूको लागि भनेको छ र प्रवासमा रहेका नेपालीहरूलाई नेपालमै मतदान गर्ने एउटा मताधिकारको चाहिँ अधिकार सुनिश्चित गर्ने, वंशजको नागरिकताको निरन्तरता भनेको छ। जब चाहिँ नागरिकहरू विदेश गएर बस्छन् र उनीहरूका वंशजहरू यहाँ फर्किन चाहन्छन् भने उनीहरूलाई सहजै नागरिकता उपलब्ध गराउने, यहाँ लगानी गर्न चाहनेहरूलाई चाहिँ सम्मानजनक तरिकाबाट उनीहरूको चाहिँ लगानी भित्र्याउने, विदेशमा रहेका नागरिकहरूलाई सम्मानित तरिकाबाट देश फिर्तीको वातावरण बनाउने, त्यस्तै गरेर वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई पनि एउटा मर्यादित वैदेशिक रोजगारीको अवसर प्रदान गर्ने भनेर यसरी पाँचवटा महत्त्वपूर्ण बुँदाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक करार पत्र सार्वजनिक गरेको छ। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पूर्ण एउटा बाचा पत्र, घोषणापत्र जे भने पनि त्यो सार्वजनिक गर्नै छ। रासोपाका अनुसार यही फागुन 7 गते कर्णालीबाट आफूले चाहिँ बाचा पत्र, घोषणापत्र सार्वजनिक गर्ने भनेको छ र अहिलेलाई उनीहरूले चाहिँ एउटा छोटो महत्त्वपूर्ण चाहिँ जो बेसिक कुराहरू के के गर्न सकिन्छ त्यो 5 वर्षभित्रमा हामीले नागरिकसँग के के कुराहरूमा चाहिँ बाचा गर्न सक्छौँ, करार गरेर हामीले त्यो काम गर्न सक्छौँ त भनेर एउटा करार पत्रको रूपमा यो चाहिँ सार्वजनिक गरेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो करार पत्र तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला।
पार्टीहरूले घोषणापत्र, सङ्कल्प पत्र, प्रतिबद्धता पत्र इत्यादि भनिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ करार पत्र नै लिएर आउने भएको। अब जनतासँग करार त्यो भनेको दुई पक्षीय सम्झौता हो, त्यो सम्झौता अनुसार काम नगरे हुँदै हुँदैन। त्यो किसिमले के यति धेरै देश निर्माणको लागि लालायित, एकदम इच्छुक र जसरी पनि यो देशलाई परिवर्तन गरेर छाड्ने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध भएको देखियो कि अहिले रवि लामिछानेले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार पत्र चाहिँ सार्वजनिक गर्दै आफ्नो चाहिँ सामाजिक सञ्जालमा पनि लेखेका छन्। चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पुरा गरेको परिणाम उनीहरूले होइन, जनताले नै भोग्नु पर्यो निरन्तर भनेको यस्तोसम्म हालत भयो देश होइन। हामी पुरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दैछौँ भनेका छन् उनले। विस्तृत फागुन 7 गते कर्णालीबाट भनेका छन् र कर्णालीबाट चाहिँ घोषणा सभाबाट अब यो घोषणापत्र चाहिँ सार्वजनिक हुनेछ। सायद उनीहरूले अब निर्वाचन आयोगमा चाहिँ दर्ताको लागि चाहिँ पठाए होलान्। यो सानो ब्रिफ चाहिँ कतिवटा यहाँ 5वटा बुँदाको सानो ब्रिफ सहित चाहिँ यो अहिले सार्वजनिक गरेको छ, यहाँ फोटामा देखिहाल्नुभयो तपाईँहरूले। र यसमा मूलत यो भित्र के भनेको छ त, अलि अक्षर नबुझेला फोटोबाट होइन। यसभित्र चाहिँ मूलत बहुलवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यही गणतान्त्रिक लोकतान्त्रिक बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई स्वीकार गरेको छ होइन राम्ररी। त्यो भयो। सामाजिक न्याय सहितको उदार अर्थनीति अनि सुधारिएको प्रदेश संरचना, प्रदेशलाई पनि व्यवस्थित गर्ने, अहिले जस्तो अस्तव्यस्त छ त्यस्तो नगर्ने, अनि समन्वयात्मक समावेशिता, अघि समावेशिता सबै जात जाति धर्म सबैको कुरा यहाँ आयो। अनि सनातन सभ्यताको सम्मान, ल धर्मै मान्दैन राष्ट्रै मान्दैन भनिरहेछ नि, अनेक अनेक लगाइरहेछन् नि अफवाहहरू। ल हेर्नुहोस् त, सनातन सभ्यताको सम्मान, नेपाल जस्तो थियो त्यस्तो हुनुपर्छ, नेपाल अझ सभ्यता संस्कृतिमा परिष्कृत हुनुपर्छ भन्ने मान्यता राख्यो यहाँनिर। अनि धार्मिक सांस्कृतिक विविधताको संरक्षण, मान्छेले कसैले पनि म मुस्लिम हुँ, म चाहिँ क्रिस्चियन हुँ, अथवा म चाहिँ यो अर्को धर्म मान्छु, बौद्ध धर्म मान्छु, म हिन्दू हुँ भनेर एक आपसमा विभाजन नआओस् के। जसरी दाजुभाइहरू मिलेर बस्नु भएको छ त्यही अवस्थालाई संरक्षण गर्ने, उहाँहरू सबैलाई समान मान्यता दिने होइन। सन्तुलित परराष्ट्र सम्बन्ध, अहिले कहिले भारतको टाङमुनि छिर्ने, कहिले चाइना, कहिले अमेरिकातिर वात्तै वात्तै गर्ने भइरहेछ नि, त्यसले गर्दा बिग्रिरहेछ नि नेपालको सम्बन्ध। इजरायलकै विपिनलाई ल्याउने सम्बन्धमा पनि राम्रो डिल गर्न सकेन नि त होइन, सुरुदेखि नै, नभए जीवित ल्याउन सकिन्थ्यो। परराष्ट्र सम्बन्ध बिग्रेर हो त्यस्तो कुराहरू। कहिले पनि कतारले नेपाललाई सुनेन, मिडल इस्टहरूले यत्रो हाम्रो लेबर इस्युहरू आउँछ कहिल्यै सुन्दैन। मलेसिया सरकारसँग हाम्रो कुनै एग्रिमेन्ट हुन सक्दैन, जीबी राई गएर त्यहाँ बसिरहेछ, पक्रेर ल्याउन सक्दैन। यही परराष्ट्र सम्बन्ध बिग्रेर हो, निकम्माहरूलाई त्यहाँ पुर्याएर हो नि त होइन। यसमा राम्रो उनीहरू कुराहरू गरेको छ। अनि डायस्पोराको सामर्थ्य भनेर जति पनि विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी बस्नु भएको छ सबैलाई सम्मान गरेको छ। देशभित्रकालाई त सम्मान गरेको छ, विदेशमा रहनुभएकोलाई पनि छुटाएको छैन। कतिपयले विदेशमा बसेकालाई नागरिकता दिनु हुँदैन, उनीहरूलाई आउनै दिनु हुँदैन, लखेट्नुपर्छ, त विदेशमा बसेर नेपालको बारेमा कराउने भुक्ने भन्छन् नि एमालेहरू भए, काङ्ग्रेसहरू, जोसुकै माओवादीहरू बुरुक बुरुक गर्छन् नि। हो ती कुरालाई लात हानेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबलाई सम्मान गरेको छ। चाहे तपाईँ जेसुकै विचार राख्नुहोस्, विदेशमा बस्नु भएको छ, तपाईँले निम्छरो भएर लुर्क परेर बस्नु परेन क्या। अब सम्मानको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्झिनुहोस्, सम्मानको साथमा छाती फुलाएर विदेशमा पनि बस्नुहोस् होइन, र आफ्नो देशमा फर्किने वातावरण पनि गर्न सक्नुहोस्। समस्या के छन् ती समाधान गर्ने बाटोमा लैजानुहोस्। अनि सौम्य शक्तिको विकास होइन, डायस्पोराको सामर्थ्य र सौम्य शक्ति भनेको चाहिँ जुन स्थिर रूपमा रहिरहने शक्ति हुन्छ नि, सशक्त शक्ति। यो सारा कुरा गरेर चाहिँ सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्ने यो करारनामामा चाहिँ साइन गर्छु भनेर रवि लामिछानेले त तमासुकमा त्यहाँ थम नै लगाएको जस्तो छ कि ल्याप्चे नै लगाएको जस्तो एउटा फोटा बाहिर हालेका छन् होइन। अब 46 दलीयकरणको कारणहरूलाई चाहिँ अन्त्य गर्ने, दल नभई नहुने अवस्था छ अहिले होइन। 46 सालदेखिको भ्रष्टाचारहरूको सम्पत्ति छानबिन गर्ने, त्यसको लागि उच्च स्तरीय आयोग बनाउने र कारवाहीको बाटोलाई अगाडि बढाउने भन्ने कुराहरू छ। भ्रष्टाचारीलाई त नम्बर 1 टार्गेटमा राख्छ। सुशासन भ्रष्टाचार विरोधी कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब डिटेलमा के के ल्याउँदो रहेछ पछि गएर फेरि हेर्नुपर्ने हुन्छ। अहिलेलाई भने अरू पार्टीले विभिन्न घोषणापत्र सत्र विभिन्न ल्याइरहेका बेलामा एउटा चाहिँ यो झापड जस्तो आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।